धागो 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 आजदेखि देशव्यापी रूपमा धागो हलमा लागिसक्यो। धागोको अवस्था के छ त? धागोले आज रिलिजको पहिलो दिनमा कतिको धमाका मचाउला? कस्तो छ धागोको एडभान्स बुकिङ? सुरक्षा पन्तको फिल्म धागोले कतिको बवाल गर्न सक्ला त? हलमा अलरेडी चारवटा फिल्महरू छन्, चलचित्र परान, जेरी अन टप, जारी र मन बिनाको धन। यी चारवटा चलचित्रसँग धागो भिडन्त गर्न सक्ला? अब हलमा पाँचवटा नेपाली चलचित्र भए बब्बर शेरसँग धागो फिल्म भिडन्त गर्न सक्ला कि नसक्ला? यसै विषय मैले चर्चा गर्न गइरहेको छु। त्यसै गरी चारवटा नेपाली चलचित्रले कस्तो बवाल गरिरहेका छन् त? परानले कस्तो गरेको छ, जारी दुईले कस्तो गरेको छ, जेरी अन टपले कस्तो गरिरहेको छ र मन बिनाको धनले कस्तो बब्बर शेर धमाका मचाइरहेको छ। यी चारवटा चलचित्रको एडभान्स बुकिङको अवस्था र बक्स अफिस कलेक्सन रिपोर्ट तपाईँहरूलाई जस्ताका तस्तै दिन गइरहेको छु। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। सबैभन्दा पहिले हामी चर्चा गरौँ चलचित्र धागोको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा। सुरक्षा पन्तको फिल्म धागोको होइन टिजर बवाल थियो अनि यो फिल्मले धमाका गर्ला, यो फिल्म पनि कता कता नपत्याउने खोला पो हुने हो कि होइन? अब प्रायः जसो परान फिल्मलाई त हेला गरेको थियो नि त, अब कता कता धागोले पनि नपत्याउने तरिकाले धमाका मचाएर बक्स अफिसमा हलचल पो मचाउने हो कि भनेर यसो मैले हलमा कति सोच पाएको छ त नि भनेर हेरेको त छैन यार। यो फिल्मलाई पनि लास्टै हेला गरेको छ। विशेष गरी यो फिल्मको त यार प्रचार प्रसारै नभएको हो कि के हो? साँच्चै भन्नुपर्दा होइन, यो फिल्म हलमा लागेको छ भनेर 90% दर्शकलाई थाहा छैन होला। 90% के यस्तो अचम्म यार, प्रचार प्रसारै छैन, केही छैन। प्रचार प्रसार बिना त कसरी हुन्छ त नि? कमसेकम प्रचार प्रसार त गर्नु पर्यो नि होइन? परानको प्रचार प्रसार भएको थियो होइन, फिल्मको कन्टेन्टमा दम थियो। कन्टेन्टमा दम मात्रै भएर हुँदैन नि त होइन र? कन्टेन्टमा दम मात्रै भएर पनि हुँदैन कि प्रचार प्रसार पनि हुनुपर्छ र प्रचार प्रसार भइसकेपछि कन्टेन्टमा दम हुनुपर्छ, बुझ्नुभयो नि? अब यो फिल्मको खोइ प्रचार प्रसार भएको हो कि होइन कि म त के बुझ्नै सकिनँ। आज रिलिजको पहिलो दिनमै यो चलचित्रको बिजोग अवस्था छ। तपाईँहरूलाई मैले बुकिङको भिडियो देखाउँछु है त। ल हेर्नुहोस् है, मैले एप्लाई पनि गरेँ। धागो धागो, ल हेर्नुहोस् है, धागोको हेर्नु त, भक्तपुरमा एउटा छ, त्यो पनि खाली खाली छ, अलिअलि देखियो है। सिटी स्क्वायरमा एउटा, ल हेर्नुहोस् यस्तो अवस्था छ। मन बिनाको धनलाई जसरी हेला गरियो नि त्योभन्दा नि बढी हेला गरियो यो फिल्मलाई त। के हो के हो? बुटोलमा हेर्नु त, ल हेर्नुहोस्, नेपालगञ्ज खाली छ, नारायणघाट ल हेर्नुहोस्, बिर्तामोड, दमौली, दमौलीमा नि एउटा छ है, ल हेर्नुहोस्, इटहरी, इटहरीमा नि एउटा रहेछ, हल्का देखियो दुईजनाको है। वीरगञ्ज, पोखरा हेरौँ, पोखरा, पोखरामा नि एउटा रहेछ। अब बिहानमा यस्तै यस्तै छ। अब यो फिल्म पनि बिहानमा यसो हेर्न जाने भनेको सोझै छैन, अब चाहेर पनि हेर्न जान पाइँदैन कि, अब दिउँसोतिर फुर्सद पनि हुँदैन फेरि होइन। बिहानमा चट्ट हेरेर आउनु पाए हुन्थ्यो भनेको अब बिहानमा सोच छैन। धागो फिल्मको पनि अवस्था एकदमै गम्भीर देखिएको छ। यसले आज रिलिजको पहिलो दिनमा 2-3 लाख कमाउन नि गाह्रो हुने अवस्था प्रश्न देखिएको छ। त्यसै गरी अब हामी चर्चा गरौँ चलचित्र जेरी अन टपको। त्यसै गरी अब हामी चर्चा गरौँ चलचित्र जेरी अन टपको बक्स अफिस कलेक्सनको बारेमा। चलचित्र जेरी अन टपको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हिजोको दिनसम्म आइपुग्दा यसले लगभग लगभग 11 करोड 88 देखि 89 लाखसम्मको ग्रस कलेक्सन गर्न सफल भएको अनुमान लगाएको छ। आजको दिनमा पनि चलचित्रले लगभग लगभग 3-4 लाखको कलेक्सन गर्छ होला, जस ठिकै गरेको छ चलचित्रले। यताउता गरेर 12 करोडको आँकडालाई चाहिँ पार गरेर देखेको छ। धमाका भएको छ, आगो भएको छ भन्दा फरक नपर्ला। त्यसै गरी अब हामी चर्चा गरौँ चलचित्र परानको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा। परान पूर्णबहादुरको सारङ्गीको झल्को दिएको छ यार, अहिले पनि होइन हेर्नुहोस् तपाईँहरूले, एउटा हलमा 8वटा 9वटासम्म सोच दिएको छ। सिटी स्क्वायरमा त होइन 9वटा सोच दिएको छ यार। ए आमा, यस्तो डेन्जर सोच पाएको छ फिल्मले होइन। लगभग लगभग नेपाली चलचित्र क्षेत्रको अहिले बब्बर सेरै यही हो भन्दा फरक नपर्ला। परानसँग कसैले भिड्न सकेको छैन।
अब सबैले परानको तारिफ गर्न लागेका छन्। जुन फिल्मले रिलिजको पहिलो दिनमा 5 लाख कमाउन सकेको थिएन, त्यस्तो फिल्मले अहिले हेर्नु त करोडौँमा खेलिरहेको छ, हरेक दिन करोडौँको व्यापार गरिरहेको छ। यो चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हिजोको दिनसम्म आइपुग्दा चलचित्र विकास बोर्डको डाटालाई लिने हो भने पनि यसले लगभग 7 करोड बराबरको ग्रस कलेक्सन गर्न सफल भएको अनुमान लगाएको छ। निर्माण टिमको डाटालाई लिने हो भने त यसले त लगभग 7 करोड 80 लाखदेखि 8 करोडसम्मकै ग्रस कलेक्सन गर्न सफल भएको जानकारी पाइएको छ। धमाका भएको छ, आगो भएको छ। 10 करोड यो फिल्मले यहाँ हुने घटायो। अब के हो भन्दा कार्तिक महिना त खान्छ नि, अब 2-3 दिन बाँकी छैन। मङ्सिर महिना पुरै यो फिल्मले खाने सङ्केत देखियो। किन भन्दा आज शुक्रबारको दिनमा पनि यसले बब्बर शेर धमाका मचाएको छ। कस्तो छ तपाईँहरू म मिलेर भिडियो हेरौँ है त। ल हेर्नुहोस् है, मैले एपलाई पनि गरेँ। परान साथले चल्छ अरे कि सासले होइन अरे कि साथले चल्छ परान। ल हेर्नुहोस् भक्तपुरमा हेरौँ त, आमामामा 7:45 को, ए आमा 10:45 को, ए आमा 2 बजेको, 5:15 को, ए आमा 8:45 को। हेर्नु त सबै लगभग 50% 100%सम्म आकुपेन्सी देख्ने सङ्केत देखिएको छ यहाँ है। ल हेर्नु 50देखि 70 80 90, अब यहाँ एकछिनपछि 100 नै हुन्छ। ए आमा कता त 100 छ यार। ल हेर्नुहोस् डेन्जर छ ए आमा। हेर्नु त मैले तपाईँलाई भनेको थिएँ नि सिटी स्क्वायर, हेर्नु त 9वटा छ के, ए भगवान् 9वटा के सिटी स्क्वायरमा। भनेपछि त यो फिल्मको त कस्तो भन्दा झन् डेन्जर बढिरहेछ कि क्रेज। अब अहिले तत्कालै कुनै बबाल फिल्म छैन नि त होइन, त्यसैले पनि यो फिल्मले त एक महिना मारेर हान्छ हान्छ। अब मङ्सिर महिनामा कुन कुन फिल्म आउँछन् बरु तिनीहरूलाई चाहिँ अलिक गाह्रो हुने सङ्केत देखिएको छ है। पुसबाट चाहिँ लगभग लगभग यसको धमाका सकिएला होइन। मङ्सिर महिना त निकै गाह्रो हुन्छ, निकै गाह्रो हुन्छ है, मङ्सिर महिना निकै गाह्रो हुन्छ। ल हेर्नुहोस् हल्लाएको छ यार पुरै यार बक्स अफिस यार। ए आमा ल हेर्नु त, ए आमा के हो, कस्तो डेन्जर हो यार। ए आमा लाबिममा हेर्नु त, लाबिम मलमा डेन्जर हो यार। माने यार मैले यार परानलाई त माने कि पूर्णबहादुरको सारङ्गीको झल्को दियो यार। हरेक वर्ष एउटा फिल्म चाहिँ होइन यस्तै यस्तै आउँछ कि, पहिलाको वर्ष पनि आएको थियो, यो वर्ष नै आयो यार। अचम्म तरिकाले चल्छ कि फेरि। ल हेर्नु त बुटोलमा हेर्नु त, ए आमा बिहान 7 बजेदेखि बेलुकासम्म हाउसफुल। डेन्जर भएको छ यार यहाँ त, डेन्जर यार, डेन्जरै हो के। ल हेर्नुहोस् नेपालगञ्जमा चाहिँ त्यति देखिएको छैन, 4वटा रहेछ है। 11:45देखि लिएर होइन 3 बजेदेखि लिएर होइन 6 बजे 9:15 को ठिकै ठिकै देखेको छ, एकदम बबाल छैन नेपालगञ्जमा। बरु सिने रोयलमा बबाल होला, केएफएक्समा त्यति बबाल छैन। ल हेर्नुहोस् त्यसै गरी अब हेर्नुहोस् कि असली धमाका तपाईँले नाराघाटमा देख्नुहुन्छ कि। हेर्नु त नाराघाटको सिजी मलमा हेर्नुहोस्, आमा बचाऊ, यस राम्रो छ। आज यस्तो छ यार शुक्रबार यार, शनिबार कस्तो होला सोच्नुहोस् न यार। यहाँ त आगो हुन्छ क्या, आगो डेन्जर हुन्छ यहाँ त, डेन्जर। ल हेर्नुहोस् बिर्तामोड, बिर्तामोडमा बिहान 10 बजेको हाउसफुल, 4 बजेर 10 मिनटको हाउसफुल, बेलुकाको 7:15 रातिको बेलुकाको हाउसफुल, 10:35 को, या आमा राति 10:35 को समेत। दमौलीमा हेरौँ त, दमौलीमा कस्तो छ ल हेर्नुहोस्। दमौलीमा खाली खाली नै देखियो है, अलिक खाली खाली देखियो आज है। टेन्सनका कौना बात छैन। इटहरीमा हेरौँ, ल हेर्नुहोस् 7:15, ल हेर्नुहोस् 4:15, 6:45, 9:45। ए आमा हल पनि के हो यार, यहाँ त पुरै 18-19 घन्टा पो हल चल्ने भयो त यार। हेत आमामामा डेन्जर भयो यार। वीरगन्जमा त्यति देखेन है, वीरगन्जमा त अब त्यही हो, उही सन्दियोलको भूतले छाती अलि बढी चल्छ, नत्र चल्दैन। ल हेर्नुहोस् है पोखरामा कस्तो छ परानको हेरौँ है त। परान ल हेर्नुहोस् त्यति बवाल त देखिएन है पोखरामा पनि, तर पनि कस्तो भन्दा on the spot ticket danger जान्छ यो फिल्मको। हिजो पनि बिहानमा त्यति देखेको थिएन, दिउँसोमा खतरनाक देखेको थियो, खतरनाक है। ल हेर्नुहोस् यस्तो छ अवस्था होइन।
अब आजको दिनमा कम्तीमा पनि यसले 50 लाख हान्छ के, ढुक्क हान्छ 50 लाख त, त्यहाँभन्दा माथि पनि जान सक्ला भन्न सकिन्न। यो फिल्मले 50 लाख चाहिँ हान्छ हान्छ, यसमा चाहिँ कुनै दुईमत छैन। त्यसै गरी अब हामी चर्चा गरौँ चलचित्र जारी 2 को एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा। चलचित्र जारी 2 को बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हिजोको दिनमा यसले 30-35 लाख बराबरको ग्रस कलेक्सन गर्न सफल भएको अनुमान लगाएको छ। हिजोको दिनसम्म आइपुग्दा चलचित्रको टोटल कलेक्सन भनेको 4 करोड 30 देखि 35 लाखसम्मको रहेको अनुमान लगाएको छ। धमाका भएको छ। जस यो चलचित्रले हैन बक्स अफिसमा हल्लाउने दोस्रो चलचित्र बन्न सफल भएको छ कि पहिलोमा परान, दोस्रोमा जारी 2, र यो फिल्मले पनि ब्लकबस्टरको ट्याग चाहिँ हात पार्छ है। लगभग 10 करोडभन्दा माथि कलेक्सन गर्ने सम्भावना चाहिँ प्रबल मात्रामा देखिएको छ। हुन त जारी फर्स्ट पार्टले जस्तो त्यस्तो बबालै त गर्न नसक्ला होइन, तर पनि कम छैन है, दम भएको फिल्म हो। अहिले 15 मिनटको क्लिप थपेर आएपछि यो फिल्मको क्रेज अलिकति अझै बढेको छ के, अझै बढेको छ। र हिजो तपाईँको होइन बिहानमा अकुपेन्सी अलिकति कमजोर देखिए तापनि दिउँसो र बेलुकामा यसले हाउसफुलको व्यापार गरेको थियो, धमाका गरेको थियो भन्दा फरक नपर्ला। कस्तो छ आज हेरौँ है त अहिले। ल हेर्नुहोस् है, मैले एप्लाई पनि गरेँ। ल हेर्नुहोस्, भक्तपुरमा 4वटा रहेछ है। ल हेर्नुहोस्, बिहानमा चाहिँ अलि त्यति बबाल चाहिँ छैन है, ठिकै ठिकै छ, तर दिउँसोतिर बबाल हुँदो रहेछ के, बुझ्नुभयो नि। दिउँसोतिर नि फेरि भिडियो बनाउला, हेरौँला कस्तो हुन्छ होइन, धमाका कस्तो हुन्छ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, त्यति डेन्जर त छैन होइन, तर पनि अब ठिकै छ भन्नुपर्छ होइन र। हेर्नु त, छाया सेन्टर, लाभी मल होइन, सिभिल मल, दरबार सिनेमाक्स पनि आज खाली खाली छ है। अब लाभी मलमा चाहिँ अलिकति देखियो है, हल्का फुल्का देखियो। राइजिङतिर हेरौँ त, राइजिङतिर कस्तो छ, राइजिङतिर नि बबाल हुनुपर्ने हो है। त्यसै गरी बुटोलमा हेरौँ त, बुटोलमा दुईवटा रहेछ है। ल हेर्नुहोस्, जस ठिकै देखिएको छ बुकिङ होइन, राम्रै देखिएको छ भन्नुपर्छ यतिकोलाई। नेपालगञ्ज, ल हेर्नुहोस् नेपालगञ्ज, ल हेर्नुहोस् नारायणघाट, ल हेर्नुहोस्, ल हेर्नुहोस्, ठिक छ। बिर्तामोड, बिर्तामोडमा त आमामा 6वटा छ यार, हेर्नु त राम्रो छ। बिर्तामोडतिर नि ठिकै छ कि, अब हिजो अस्ति जस्तो त अलि छैन है, जुन चाहिँ अब सुरुवाती दिनमा थियो होइन, त्यस्तो त्यस्तो त अलि छैन है, तर पनि फिल्मले हेर्नु त पछि पछि राम्रो गरेको छ है। 15 मिनटको क्लिप थपेपछि हल्का बबाल क्रेज चाहिँ देखिएको छ कि फेरि। दमौलतिर हेरौँ, ल हेर्नुहोस् इटहरी, ल हेर्नुहोस्, ल हेर्नुहोस् वीरगञ्ज, ल हेर्नुहोस् पोखरा, ल हेर्नुहोस्, यस्तो छ अवस्था होइन। अब आजको दिनमा यो चलचित्रले त्यही हो 25-30 लाखको कलेक्सन चाहिँ हान्छ, हिजोको जति नै हान्छ होला त्योभन्दा माथि त गर्न सक्दैन, तर पनि हेरौँ दिउँसो बेलुकामा अझै बवाल भयो भने अझै बवाल गर्न सक्ला है, जस धमाका भएको छ भन्दा फरक नपर्ला। त्यसै गरी अब हामी चर्चा गरौँ चलचित्र मन बिनाको धनको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा। मन बिनाको धनले हिजोको दिनसम्म आइपुग्दा लगभग लगभग 1 करोड 50 लाखभन्दा माथि ग्रस कलेक्सन गर्न सफल भएको अनुमान लगाएको छ यार। बब्बाल भएको छ, धमाका भएको छ। विशेष गरी होइन चलचित्र विकास बोर्डले आजको दिनमा यसको अफिसियल बक्स अफिस कलेक्सन पनि सार्वजनिक गर्छन् होला, त्यसपछि दुधका दुध पानीका पानी हुनेछ। 2 करोडको बजेटमा निर्माण भएको चलचित्रलाई हिट हुनका लागि 4 करोडभन्दा माथि कलेक्सन गर्नुपर्छ। अब त्यति कलेक्सन लगभग चलचित्रले गर्न सक्ने सङ्केत देखिएको छ। तत्काल कुनै बबाल फिल्म छैन, त्यसैले पनि यसले आजको दिनमा पनि बबाल गर्ने सङ्केत देखिएको छ। कस्तो छ हेरौँ है त। ल हेर्नुहोस् है, मैले एप्लाई पनि गरेँ। ल हेर्नुहोस्, भक्तपुरमा 3टा छ, लगभग लगभग हाउसफुलको व्यापार छ है। बिहानमा यस्तो छ, दिउँसो बेलुकामा कस्तो होला, तर सोच बढेन कि अझै अझै बबाल सोच बढ्नु पऱ्यो कि भएन यसको त। ल हेर्नुहोस्, सोच बढ्नु पऱ्यो यार, मन बिनाको धनलाई पनि सपोर्ट गर्नुपर्छ है। ल हेर्नुहोस्, धमाका भयो, धमाका, आगो भयो आगो। अब बुटोलतिर हेरौँ त कस्तो छ बुटोलतिर, बुटवल। ल हेर्नुहोस्, बुटोलमा पनि ठिकै रहेछ है। धमाका छ यार बुटोलमा नि, हेत मान्न पर्छ यार।
नेपालगञ्जमा हेरौँ, नेपालगञ्जमा ल हेर्नुहोस्, नेपालगञ्जमा हल्का फुल्का देखेको छ होइन। त्यसै गरी नारायणघाटमा हेरौँ, नारायणघाटमा कस्तो छ? नारायणघाटमा ल हेर्नुहोस्, नारायणघाटमा देखिएको छ है, क्रेज चाहिँ देखिएको छ कि। बिर्तामोड हेरौँ, बिर्तामोड ल हेर्नुहोस्। दमौली हेरौँ, दमौली ल हेर्नुहोस्। इटहरी हेरौँ, इटहरी बबाल। वीरगन्जमा त अब वीरगन्जबाट अझै हट्यो होइन क्या फिल्म भनेपछि वीरगन्जमा पनि क्रेज रहेछ है। प्रायः जसो वीरगन्जबाट होइन निस्किहाल्छ क्या नचल्ने फिल्महरू। पोखरा हेरौँ, ल हेर्नुहोस्, यस्तो देखिएको छ। अब आजको दिनमा पनि फिल्मले लगभग लगभग 15 लाख बराबरको ग्रस कलेक्सन गर्न सक्ने अनुमान चाहिँ लगाएको छ। तपाईँहरूले विशेष गरी आजको दिनमा कुन फिल्म हेर्नुहुन्छ, कुन चाहिँ कलाकारको तपाईँहरू फ्यान हुनुहुन्छ, आफूलाई मनपर्ने कलाकार अनि फिल्मको नाम कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। ह्यासट्याग आफूलाई मनपर्ने फिल्मको नाम अनि कलाकारको नाम लेख्न नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गर्न पनि नबिर्सिनु होला।